नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। प्रधान न्यायाधीश सिफारिस गलत भयो, परिणाम सरकारले भोग्छ। सुशीला कार्की। काठको गोलिया लागेर हुम्लामा एकजना बालकको ज्यान गयो। औषधि पसलमा विशेष अनुगमन। सप्तरीमा अपहरणपछि गोली प्रहार घटनामा 5 जना आरोपी पक्राउ। बसले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु। सरकारलाई हर्क साम्पाङको प्रश्न, सरकारले स्वकीय सचिव किन राख्ने, मन्त्रीको पनि काटियोस्, ढुकुटी बचाउने भए। जुनी चाँदे गाउँपालिकामा आइतबारबाट पढाइ सुरु। नेकपाका नेता चौधरीलाई रिहाई गर्न उच्च अदालतको आदेश। फेवातालमा फँसेका 5 भारतीय नागरिकको उद्धार र शक्ति सन्तुलन भत्किए लोकतान्त्रिक मूल्य कमजोर हुन्छ, ज्ञानेन्द्र शाही। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, हुम्लाको साक्रेघाट गाउँपालिका 8 फुचामा लडेर आएको काठको गुलिया मुढा लागेर एकजना बालकको ज्यान गएको छ। धौलापानी सामुदायिक वनमा बाख्रा चराउन गएका साक्रेघाट गाउँपालिका 8का 14 वर्षीय कविन्द्र बुढा थोकीको मृत्यु भएको हो। सार्केघाट गाउँपालिका 7का 39 वर्षीय धनराज शाही र 28 वर्षका सुखवीर सार्कीले सल्लाहको काठ काटेर माथिबाट खोलामा फालेका थिए। त्यो गोलिया बाख्रा चराउन वनमा गएका कविन्द्रलाई लागेको र मृत्यु भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। त्यस्तै दर्शकबिन, राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश नियुक्ति सिफारिस असन्तुष्ट व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत संवैधानिक परिषदले भावी प्रधान न्यायाधीशमा मनोज कुमार शर्माको नाम सिफारिस गरेको प्रति उनले असन्तुष्टि जनाएका हुन्। उनले न्यायाधीशहरूका कार्यपालिकाको अधीनमा गयो भने शक्ति सन्तुलन भत्किने टिप्पणी गरेका छन्। विधिको शासनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एक अर्कोका परिपूरक भए पनि स्वतन्त्र र सन्तुलित हुनुपर्दछ, उनले भनेका छन्। न्यायपालिका कार्यपालिकाको अधीनमा गयो भने शक्ति सन्तुलन भत्किन्छ, न्याय निष्पक्ष रहँदैन र अहिले सामान्य देखिए पनि कालान्तरमा यसले विकराल रूप लिन सक्छ। उनले परम्परा मिचेर भएका सिफारिसका कारण नागरिक अधिकारहरू कमजोर हुने पनि बताएका छन्। यस्तो अवस्थामा सिर्जना भएका प्रजातान्त्रिक मूल्य, मान्यता तथा नागरिक अधिकारहरू गम्भीर रूपमा कमजोर बन्छन्, उनले भनेका छन्। त्यस्तै दर्शकबिन, सिरालहान नगरपालिका 10का 47 वर्षीय मोहम्मद सदाम र 60 वर्षीय मोहम्मद ताहिल मियालाई अपहरणपछि गोली प्रहार गरेर घाइते बनाइएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। गएको माघमा सदामा र ताहिरलाई अपहरणपछि उनीहरूमाथि गोली प्रहार भएको थियो। घटना माघ 4 गतेको थियो। खड्क नगरपालिका 5 खचचुया 42 वर्षीय मिना खातुङ जमिन खरिद गर्न गएका सदाम र ताहिर अपहरणमा परेको प्रहरीले जनाएको छ। त्यसपछि उनीहरूसँग रहेको रकम लुटेर गोली हानी घाइते बनाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार पक्राउ पर्नेमा जग्गाधनी मिना खातुन, रूपनी गाउँपालिका 5 का 43 वर्षीय हजरत मिया, राजगढ गाउँपालिका 6 का 45 वर्षीय मन्जित मिया, खड्क नगरपालिका 6 वीरपुरका 48 वर्षीय मुमताज मिया र सुरुङ्गा नगरपालिका 3 का 35 वर्षीय उपेन्द्र मोची रहेका छन्। पक्राउ परेका पाँचैजना विरुद्ध अपहरण, शरीर बन्धक तथा ज्यान मार्ने उदो कसुरमा सप्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये मुमताज मियामाथि 13वटा ठगी सम्बन्धी मुद्दा र उपेन्द्र मोचीमाथि ज्यान सम्बन्धी कसुरको मुद्दा रहेको सप्तरी प्रहरीका प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, संवैधानिक परिषदले बिहिबार गरेको प्रधानन्यायाधीश नियुक्ति सिफारिसमा पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गम्भीर असहमति जनाएकी छन्। कुराकानीका क्रममा उनले विधि र परम्परा तोडेर चौथो वरीयतामा रहेका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेको भन्दै रोष प्रकट गरिन्। संवैधानिक र अरू सबै प्रधान न्यायाधीशमा कामु प्रधान न्यायाधीश समेत रहेको वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल नै सक्षम रहेको उनको तर्क रहेको छ। यति योग्यताले भरिएको महिला, यति सक्षम महिला कुन कुरामा कमी थियो त्यो महिलामा, कार्कीले प्रश्न गर्दै भनिन्। यसको परिणाम त यही सरकारले पछि भोग्नु पर्दछ। योग्यताले भरिएको एक सक्षम महिलालाई रोक्ने काम सरकारबाट भएको भन्दै यसको परिणाम पनि वर्तमान सरकारले नै भोग्नुपर्ने उनको भनाइ थियो। राज्यको तीनवटा संस्था हुन्छन्, सबै संस्थाहरूको आफ्नो एउटा प्रतिष्ठा हुन्छ, गर्व हुन्छ। प्रहरीमा कसरी नियुक्ति हुन्छ, अगाडि अगाडि छानिँदै आउँछ नि, एउटा सिपाही पनि प्रमोसन पाउँदै पाउँदै माथि पनि आएको हुन्छ, उनले भनिन्। न्यायाधीशको पनि त्यस्तै प्रमोसन हुँदै हुँदै आएको हुन्छ। सर्वोच्चमा नियुक्ति भए पनि त्यहाँ पनि त योग्यता अनुसार हुन्छ। अलिकति योग्यता नभएको भए त बीचमा ड्रप गर्न सकिन्छ नि। उनले आफू प्रधान न्यायाधीश हुँदा विश्वको तेर्सो महिला प्रधान न्यायाधीश भनेर रिपोर्ट आएको प्रसङ्ग उल्लेख गर्दै त्यसप्रति अहिलेको सरकारले सोच्दै नसोची निर्णय लिएको बताएकी छन्। अहिले जुन सपनाजी हुनुहुन्छ उहाँ कुनै अयोग्य मान्छे होइन। उहाँले जीवनभर वकालत गर्नुभएको हो। उहाँले आइएनजिओ र एनजिओ बीच पनि वकालत गर्नुभएको छ। कानुन बनाउनलाई मद्दत गर्नुभएको हो, उनले भनिन्। देशमा महिला सम्बन्धी कानुन ल्याउनका लागि सपना प्रधान मल्ल जस्ता पात्रहरूको महत्त्वपूर्ण भूमिका रहेको उनको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, गुनासो तथा उजुरी आएपछि नुवाकोटको औषधि पसलमा अनुगमन गरिएको छ। जनगुनासो आएपछि बुधबार सम्बन्धित निकायले बटार बजारको औषधि पसलमा अनुगमन गरेको हो। विदुर नगरपालिका 4 बटारमा सञ्चालित दुईवटा औषधि पसलमा विर्तेश अनुगमन गरिएको थियो। प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। अनुसन्धान जारी रहेको प्रहरी नायब उपरीक्षक विक्रम लामाले बताएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय र प्रहरीको संयुक्त टोलीले वाटर पोलिक्लिनिक एन्ड डायग्नोस्टिक प्राली र नुवाकोट मेडिसिटी डलसमा छड्के अनुगमन गरेको डीएसपी लामाले जानकारी दिए। उनका अनुसार दुवै औषधि पसलका सञ्चालकसँग आवश्यक सोधपुछ गरिएको छ। जनगुनासो तथा उजुरी आएका कारण छड्के अनुगमन गरिएको जनाइएको छ। यस सम्बन्धमा स्वास्थ्य टोली र प्रहरीले अनुसन्धान गरिरहेको छ भने अन्य औषधि पसलमा समेत अनुगमन गरिने नुवाकोट प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा नेता मनोज चौधरीलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। फागुन 21 मा भएको निर्वाचनमा पर्सा क्षेत्र नम्बर 2 मा नेकपाबाट उम्मेद्वार रहेका चौधरीलाई चुनावको ठिक 2 दिन अघि उनी सवार गाडीमा विस्फोटक पदार्थसहित प्रहरीले पक्राउ गरेको थियो। विस्फोटक पदार्थ तथा निर्वाचन सम्बन्धी कसुर मुद्दामा पूर्वोपचारका लागि हाल वीरगञ्ज कारागारमा रहेका नेता चौधरीलाई उच्च अदालतले पर्सा जिल्ला अदालतको चैत 12 गतेको आदेश बदर गर्दै धरोटीमा छाड्न आदेश गरेको हो। बिहिबार उच्च अदालतको इजलास नम्बर 1 का न्यायाधीश गोकर्ण डाङ्गी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले चौधरीसँग 2,50,000 रुपियाँ धरोटी माग गर्न आदेश गरेको उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका सूचना अधिकारी ध्रुव सुवेदीले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।